हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। बोल्नै दिँदैन त यस कुराहरूले त। म त चारो पकाइवरी होइन साथीहरू, दियोरी गएको यसले चाहिँ चित्त बुझेन जस्तो छ, छोडिदिने म त तिमीहरूलाई। पसिना हेर्न सक्नुहुन्छ कस्तो भइरहेछ। मैले बिहानदेखि अब फुक्दा फुक्दा गरेर चारो सारो टिपेर पकाएको। अनि माथि घरमा मैले रक्सी पनि बसाएको छु क्या साथीहरू होइन, भाइले अब फुकिरहेको छ, पानी फेर्दै गर है भनेको भाइलाई। अनि म चाहिँ अब खोरको काम सकेर निक्लिरहेको हो। यसमा त खाजा साजा चिया मुखमा पानी हालेको छैन, 8 बजिसक्यो होइन। हात छ यस्तै बिचरा, कम गाह्रो छ त मलाई। काँक्रा झ्याल मात्रै छ एउटा, ऊ डल्लो एउटा मात्रै छ, उति त्यही हो मात्र हो। अन्त मरिसकेको बोट पनि क्या साथीहरू मर्दैछ, खासै उ छैन। के भन्छ पनि, जे पनि सप्रिँदै सप्रिँदैन, के हुन्छ। मौसम आजको भन्नुहुन्छ नि यस्तो कुल देखिरहेछ, घाम यस्तो कुरो लागिरहेछ। भाइ पानी फेरेको यहाँ? आगै बल्दैन है, आगै बल्दैन क्या, दिक्क लागेर आउने मलाई। मैले साथीहरू यो चाहिँ 5 बजीदेखि बसाउन सुरु गरेको, लगभग 5:30 6 बजीतिर बसाइसक्यो होला। अनि त्यस पछाडि फेरि यसलाई तात्नु लाग्छ आधी घन्टा 1 घन्टा। 8 बजिसकेको छ अहिलेसम्म, कति 3-4 पानी कति जाँदै होला। अम्बो कम गाह्रो छ त साथीहरू। त्यहाँको पानी उम्लो साथीहरू 12 पो बज्न लागिसकेको छ है। आमा हेर्नु न, उचालेकै छैन। रक्सी बसाएर नै यताउति कामहरू पनि अलिकति मकै पनि पिसेँ होइन साथीहरू, यहीँ बसाएर भाइले घरिघरि आगो फुक्दै हेर्नु न। अर्को भान बसाएको है, बिहान 5 बजी 6 बजी 5-6 बजीदेखि बसाएको, दुई भान रक्सी पनि 11 बजीसम्म बराबर नसक्ने रहेछ क्या। म त काम त लाग्दिनँ, काम त लाग्दै लाग्दिनँ, घाम छ कडा त्यस्तै फेरि। भाइ ए त कता गयो होला, यस्तो कडा छ घाम साथीहरू। गाह्रो छैन हौ, गाह्रो छ। भेटायो अस्ति नै लाउनु पर्थ्यो। खोइ भाइ यहाँ पानी भरभर।
केमा उ गर्नु, केलाई केमा गोट्नु ढुङ्गा पनि छैन।
कस्तो ढुङ्गा छैन भनिदिएको हो फेरि, ऊ त्यसमै थियो गोड्दा नै हुन्छ त्यति। अनि यत्रो ढुङ्गा गाडीमा ढुङ्गै छैन भनिदिन्छ त। कत्रो घाम लागेको साथीहरू, तेरिका म मर्छु होला है तेरि। के विधि घाम हो यस्तो। लै लै
अनि निकै ठुलै ल्याएको रहेछ बाल्टी, मर्दैन रहेछ नि गाडीमा।
किन घामले पोलो ल्याउ ल, म फाल्दै गर्छु पानी।
होइन।
ताती गयो नि उम्ली गयो। अब यो रक्सी उचालेपछि अलिकति जाँड पनि बसाउनु भनेको क्या साथीहरू। अब आगो बालिसकेपछि जहिले पनि आगोमा बस्नै पर्छ। बरु आज बसेको बेला आजै दशा काटिदिउँ। आज जाँड पकायो भने 10-15 दिन पकाउनु पर्दैन, 10-15 दिनको लागि हुन्छ, ढुक्क हुन्छ होइन। आजै गर्नु पऱ्यो भनेको मैले चाहिँ दाउ पारिरहेको छु। घाममै भयो भने तातो आगो घाम सब मिसोस्, तर जाँड पकाएर छाड्ने हो। अनि फेरि जाँड पकाइसकेपछि फेरि भात पकाउने हो। अनि बिहानदेखि मैले चारोदेखि रक्सीदेखि लिएर खाजा पनि आगोमै। ल भाइ छिटो ल्याउ न, अहिले फुत्त ऊ छिटो निस्किन्छ फेरि। ल लु त्यहाँ राखिदियो।
धन्यवाद धन्यवाद। त्यो ढुङ्गाले त्यसमै घोटेर लगाउनु, ऊ शीतलमा बसेर पिरामा ऊ बस्यो त्यहाँ, अनि अलिकति पानी हाल्नु अनि घोट्नु, अनि जहिले बेलुका बिहान बेलुका जहिले लगाएर खानु क्या। अस्ति नै लगाएको भए घाउै नहुन्थ्यो। म के कन्फ्युज भइरहेको छु भने साथीहरू होइन, यो पानी चाहिँ घामले तात्दैछ कि आगोले तात्दैछ? म त छक्कै परिरहेको छु त।
त्यसरी हो भने त तात्ने हो, तातेपछि
कहाँ त्यसो भएर हुन्छ त, घामले तात्यो भने त नि मेरो रक्सी झर्दैन त, आगोले तात्नु पर्ने हो नि त खासमा। अनि यो तिम्रो जुत्तामा त कमिला रहेछ, तातो पानी हालौँ कि फेरि उक्की जान्छ?
त्यो फालिदिने हो।
कस्तो फालिदिने? यति राम्रो जुत्ता कसले फाल्छ? म लाउँछु।
लाउँदैन।
मलाई लगाउनु सुहाउँदैन र पो त। सुँगुरहरूले म बोलेको सुन्यो भने चाहिँ त म त खासमा त घर त नबस्नु नै पर्ने, तर कता जानु र? के विधि। आजभोलि त साथीहरू जताततै हरियाली हेर्नु त, अस्ति अस्ति केही थिएन, आजभोलि त हेर्नु न घरको डिलतिर नि हरियाली, धन्न आँगनतिर पनि हरियाली उल्यो पलाएर कुन दिन ड्याममा पछारिन्छु।
यसले पनि पोल्छ।
पोल्दैछ, पोल्छ नि उसलाई त दबाई हो। अहिले चाहिँ 2 बजिसकेको छ। आमामा मेरो चाहिँ आज चाहिँ बिहानदेखिको 2 बजी, अहिले 2 बजे, अहिले यस बेलासम्म नै उमै आगोमै मेरो ड्युटी। मैले रक्सी 2 भान बनाइसकेर पनि एक भान जाँड पकाएर उचालिसकेँ, यहाँ सेलाउनुलाई रेडी बनाइरहेको छु। पानी पर्न थाल्यो क्या, यो जाँड चाहिँ बल्ल बल्ल पाक्यो, झन्डै पानीले भेटेको नि, पानीले भेट्यो भने त अनि नपाक्ने थियो, जे होस् पाकिहाल्यो, भाग्यमानी रहेछ यो जाँड पनि। त्यही हो। अब यो जाँड सेलाइसक्नु नि एकछिन फ्रेस भएर शीतलमा बस्नु पऱ्यो भनेको। झारेको साथीहरू होइन, पोतीले चला झारे दुईवटा फ्याँकिदिन्छु जस्तो लाग्यो कि, फेरि बिचरा पाप लाग्छ त्यति। मलाई अलिकति माया लागेर मात्रै हो, नत्र कस्तो। अनि अस्तिको चोटि पनि साथीहरू होइन 11-12 दाना अन्डा बिग्रियो, 4-5वटा मात्रै झारो। अहिलेको चोटि पनि कति 12 दानै बिग्रियो, 13-14 दाना, दुईवटा मात्रै झारो। मलाई रिस उठ्यो नि त साथीहरू, 2 दाना मात्रै झारो, त्यो पनि केही छैन, दुईवटा भयो भने हुर्कायो भने कस्तोलाई कस्तो भन्ने चलन छ भने दुईवटा झाऱ्यो भने अलक्षिण हुन्छ, गाउँघरमा चाहिँ अलक्षिण हुन्छ भन्ने चलन छ। मलाई मतलब छैन, मलाई त्यस्तो खालमा विश्वास पनि लाग्दैन। जेसुकै भएर होस् होइन, लक्षण होस् कि अलक्षण होस्, झरिहाल्यो त होइन, त्यसमा उनीहरूको के दोष, त्यही हो। अनि अहिले निकालेको त पानी पनि पर्नु थाल्यो, मैले नाङ्लोले छोपिदिएको र खोरमा लाउँछु म अहिले चाहिँ। त्यस्तरी ठुलो पानी परेको छैन, यतिको पानी त नाङ्लोले पनि छोपिहाल्छ, ठुलै पानी पऱ्यो भने चाहिँ मैले उहाँ खोरमा लगाइदिन्छु। साथीहरू अब चाहिँ मेरो एकछिन यहाँनिर ड्युटी छ, यी पस्किँदै गरेको हो, कुन त पसिना पसिना भएन, त्यही भएर। साथीहरू कोदो पाउँदैन के कोदो अहिले जाँड पकाउनलाई, त्यही भएर यसको जाँड हो। तर यसको फेरि कस्तो हुन्छ भने चारोको लागि चाहिँ यसको अलिकति पोस हुन्छ क्या जस्तो लाग्छ है मलाई चाहिँ साथीहरू होइन। कोदोको भन्दा यसको चाहिँ अलिकति राम्रो हुन्छ कि चारोको लागि भन्ने सोचेर हो साथीहरू। ल ठुलो पानी पर्नु थाल्यो, अहिले एकछिनलाई छुट्टी, अहिले एकछिनमा भेटौँ है त। बेलुका भइसक्यो अनि हामी चाहिँ डाँडामा निक्लेको साथीहरू, खस्याङ खस्याङ हुँदै भर्खर तेर्सो लागेको भाइसँग।
यो देख्न सक्नुहुन्छ साथीहरू, मेरो
कति राम्रो गाग्री होइन। अनि हेर न माकुरीले पनि पछ्याउँदै लिएको कुकुरले।
यसलाई मरे बोकाउनु पर्छ बोकाउनु।
अनि माकुरी भनेर यसलाई चाहिँ गाली गरेको जस्तो भन्नुहुन्छ होला, यसको नामै त्यस्तो हो क्या साथीहरू, नामै माकुरी हो। अनि साथीहरू हिँडेको चारो लिँदै अलिअलि टिप्दै टिप्दै पनि भाइलाई पनि लिएर आएको क्या साथीहरू। यस बेलाको मौसम त्यस्तो कुल छ, दिदीले गाईहरू बाँध्न लाग्नु भएको छ यहाँनिर।
मौसम चाहिँ यस्तो शीतल छ,
यो चाहिँ यो गाई चाहिँ कति बल्लो न डल्लो नि
बलियोहरू। आमा यहाँ छोकोमा त अलिकति त रहेछ, टिप्नु कि नटिप्नु?
टिप्नु न।
घारी त को फाड्दै पस्छ फेरि त्यत्रो।
फेरि म टिपेर ल्याउँछु।
तिमीलाई आउँदैन।
ल कस्तो छोकोमा टिप्नु आउँदैन भन्नु हुँदैन। कति चारो टिप्नु,
कता आउँछ तिमीलाई आउँदैन, तिमीलाई आउँदैन, तिमीले टिप्ने अर्कै होला, मैले टिप्ने
कति कति टिपेको चारो बारीमा हुँदाखेरि चारो जहिले आमाको टिपेर ल्याएको खोलाबाट मैले हावामा त माथिदेखि त्यो चिनियाको त्यो हाम्रो खोल्सी खाने खोल्सीदेखि तल पुलसम्म मैले के भन्छ सिस्नो टिपिआएको एकचोटि गएको बेला आमा मासतिर हुनुहुन्थ्यो त्यति बेला। अनि कामले त्यो टुप्पाहरू पनि सबै खान्छ, यस्तो यो यस्तरी मजाले खान्छ नि।
हुन्छ।
अर्को त्यो छैन यसो हो त्यस्तो पनि खान्छ नि।
त्यस्तो
अर्को क्या त्यो के पो अलिक बाकुलो जस्तो हो क्या, त्यो पनि खान्छ।
खरखुरे
अलिक तान उखाल्दाखेरि कस्तो गनाउँछ नि, के पो
के रहेछ त्यो नामले जार
त्यो के हो त्यो पनि मजाले खान्छ त नि। ए सबै उसिनेर दिएपछि उसिनेर पुरा अलिअलि
भने गाग्री लैजान आँट्यो, नामले झार क्या, गाग्री लैजान आँट्यो है।
ए यो यस्तो खान्छ उसिनेर अनि दिएपछि त सबै खान्छ नि। यहाँ माछा रहेछ साथीहरू, ती कालुवा माछाहरू।
आमामा साथी थुप्रो आमामा यसरी माछाहरू अनि
फर्सी खानु मिल्दैन भने फर्सीको पाता र स्वाइँ काट्दा उसिन्दै दिने।
अर्काको त्यसरी काट्यो भने त मारिहाल्छ ठुलो दिदीले, पिउने नै होला हो।
ल यो पानी पिउने पानी हो
मलाई रुघा लागिरहेको छ क्या, मेरो घाँटी कस्तो हुँदैछ। यो फुपूहरूको मेलो बाहिर निस्किन्छ क्या भाइ? आमा मुन्टा घारी यहाँ त फुपूहरूको मेलोबाट निस्किन्छ क्या हो?
हजुर। कहाँ छ फुपूहरूको मेलो?
यतापट्टि
को त नि जता गर्दा पनि भयो, रात परिसक्यो, हाम्रो डोकाहरू खाली नै छ। कति बेला भएर फर्किनुको। पानी मधेसतिर पर्दैछ कि क्या हो?
परेको छैन, त्यो देखिँदैछ।
मेरो योसम्म घर यदि भयो भने म खतरा घर बनाएर बसिसक्छु
अनि हावाले उडाइ लगोस् पछि।
अलिक अलिक बन्दिलो बनाएर
यहाँ त यस्तो होचो होचो पटारक्कको घर भने मात्रै नि, नत्र भ्याएको त थपक्क बसेको घर मात्रै, नत्र यता त हावाले त फेरि पछि त
भुइँ गरेर टक्क यो आकारको बनाउने यस्तो।
यहाँ होइन, यहाँ होइन पुरै यो खुल्लाहरू त यस्तो चिसापानी देखिन्छ, यस्तो देखिन्छ, अति राम्रो उता परतिर
हजुर हजुर। यसलाई अलिक अझै सम्म हुने मजाले बेलुका सबै मान्छेहरू यहाँ भेला हुने गरी के के राख्ने,
हो परेको छैन।
अनि बेलुका खेर रमाइलो होस् न, झ्याङ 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 मान्छेहरू
रमाइलो त जारक्सी खान्छ अनि आफैले कुटी पनि आउँछ। नखाने मान्छेलाई त जारक्सी बेचिन्छ भनिन्छ होइन, जारक्सी बेच्नु पर्छ। सुरुमा शर्मिलो पाराले आउँछन्, खाँदैछन् खाँदैछन्, मात्नु थाल्छन्, उफ्री पनि निस्किन्छन्, अनि निहुँ पनि खोज्नु थाल्छन् चाहिँ।
के को कुट्छ उनीहरू मातेर झल्लो कुकुरले टेक्नु नसक्नुहुन्छ, उहाँहरू एकदम के भन्छ फ्रेस भइन्छ। कुट्नु त होइन, आफू चाहिँ कुटेर पठाउने
अनि के गर्नु त तिनीहरू त्यस्तोहरूले निहुँ खोज्यो भने के गर्नु त मात्नु थालेपछि।
बन्डेल बन्डेल।
आमामा यहाँदेखि देखिने भ्यूहरू भनेको यी नै हुन् साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। आउनु होला है हाम्रो गाउँ भिजिट गर्नलाई एकदम सँग। फेरि हामी गाउँको मान्छे त एकदम दयालु हुन्छौँ साथीहरू होइन, जाउँ भाइ। अनि गाउँको मान्छेहरू धेरै दयालु हुन्छन् है। सहर बजारमा जस्तो त्यो बस्ने पैसा लाग्दैन हाम्रोमा, जति लाग्छ तपाईँहरूलाई गाडी भाडा लाग्छ होइन। घरमा आएपछि यसो एक छाक खाना दिइहालिन्छ, गाउँघरमा बस्न दिइहालिन्छ आफ्नो झुपडीमा होइन। त्यहाँदेखि देखिने गाउँ तल्लो गाउँ चाहिँ तल देखिरहेछ, छेत्री गाउँ हो प्रायः यता छेत्री गाउँ, तलतिर माझी, ए माझी होइन तामाङ, के के छ हौ।
यता तामाङहरू पनि छ टाढे गाउँमा पनि।
छ त छ त
सहर सोहोर गर्दै लानुपर्छ।
यो खान्छ है, तर फुलदिदीको घाँस होला,
ए कति काट्नुहुन्छ घाँस, कालैभरि घाँस घाँस काट्दा काट्दै सोल्टिनीको रिकटै चल्छ।
गाईहरू त तिनवटा त छ,
अलि तल तल काट्नु न।
पाक्दैन।
ए अलि झोरन झोरन कहिले काहीँ त्यसो उको लागि पनि दिनुपर्छ क्या
ल गोरुहरू आयो, कता लानुहुने नि बेलमासतिर?
डाइटको लागि।
ए
ल
चारो खोज्नु हिँडेको
ल
भटे पाछो त खिम्बो पटिया माने थुप्रो याङको।
आदिना त ल छाँदन धासुङ एको।
ए फुर्के भो निसी निसी
अझै जोतेर ल्याउनु भएको?
आइयो हजुर।
जोतेर कि जोत्नु लानु ए मर्चा बनाउनु भयो होइन?
उरे छोसिलो आइयो निसी। हजुर।
मर्चा बनाउनु भयो?
खोइ आइयो
ए
खै हेन बनामनी नरङ याङको का तेन्दिदी खै वान माङा।
लु मर्चा नभएर
आइयो आइयो।
ए
यतापट्टि फुपूहरूको मेलो छ कि छैन नि?
ला
ए बेलासम्म हुन्न हुँदैन?
हजुर त्यहाँ सागर याङ फुर्के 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 अझ निसी।
ए
कहाँ गरे स्कुलबाट आइसक्यो है, तर रात पऱ्यो।
अझ निसी।
सबै माने हो। त्यो तल एककाला किन राखेको?
सागर होइन गाई त कराउँदैछ त, घाँस दिएन क्या हो? ए मलाई भाइ घाँस दिएन क्या भनेर उहाँ उहाँ गर्दैछ त नि। यत्रो बर्खाको मास घाँस झ्याम झ्यामी छ।
हो त्यो त जेठा ल्याउनु पर्छ, त्यही भारी पुग्छ।
भन्दैन न, म काटेर ल्याउँछु।
चिलाउँछ होला।
चिलाउनु त
ऊ तलको ऊ फर्सी पाएको र ऊ
काटेको ठाउँमा छुएन भने त चिलाउँदैन होला।
त्यो चोकले लाग्छ, चोकदेखि जोगिनुपर्छ कि।
दिन म काटेर ल्याउँछु। तल्लोको पनि ल्याउनु लु, पर्दैन।
डोका लैजाऊ। डोका जम्मा चिलाउँछ, डोकामा खातखुत पारेर ल्याऊ, जाने नै भने
लु त्यसो भए यो
तिम्रो लुगामा पनि लाग्छ। त्यति भयो त भोलिलाई पुग्छ, त्यति भइहाल्यो। यहीँ खातखुत पारेर ल्याऊ,
त्यो चिम्टा त के लाई त नि
त्यही होस् न, त्यतै बोकेर लानु। साथीहरू म चाहिँ यहीँ माथि बसेको, म अलिक बुढी मान्छे अनि भाइ गएको चारो काट्नु। भाइ भइन्जेल त भाइलाई हराउने हो। त्यहाँ त छैन पनि क्या बाटो त, त्यहाँ त बाटो पनि छैन क्या हो। त्यहाँ नै है, त्यतै होइन कि कता?
यहाँबाट
ए
बिरालो रोपेको हो।
होइन को ढोका बोकेको, कस्तरी बाङ्गो बोकेको त। मैले नाम्लो पनि नयाँ बनाएर ल्याएको क्या साथीहरू। नाम्लोहरू भेटिनँ, हतार हतार एउटा बोरो धोक्रो थियो र डोरीले बाँधेर हालिहालेको। त्यहाँ छ। अनि ऊ तल पनि छ चारो। बिचरा भाइलाई अब चोकले लाग्ने चिलाउने भयो। मलाई चाहिँ कति माया लाग्छ हुन त, फेरि उनीहरूलाई भन्दा मलाई धेर खासै चिलाउँदैन होला, उनीहरूलाई बेसी चिलाउँछ होला जस्तो लाग्छ। कम्ती चिलाउँछ यो पिँडालुले, जङ्गली पिँडालुले साथीहरू। बाटै होला नि, बाटै हो घारी भएको। फारिदेऊ न कचियाले, फार्दै हिँड न। फर्सीको मुन्टै राखेका होलान् सब्जीको लागि, होइन रहेछ। यस्तो बाजो खनेको सागरै हो,
होइन, हिजो खनेको ए जोतेको
हिजो खनेको।
पानीले
तर के छ अरे बुङ्गुवा कहाँदेखि ल्याउनु भएको? जम्मा पुग्मा आधाङ्गिनमा जम्मा। ल खै त बिउ, बिउ ल्याइदिए ल्याइदिए एकछिन म नि रोप्छु। दादा चारो लिनु गएको छ। त्यो पल्लो पनि होइन माने नि सागर। साथीहरू सुन्नु न, साथीहरू कसरी कसरी कराएको झ्याउ किराएर कराउनु थालिसक्यो होइन।
र्याउ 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 कराउनु थाल्यो।
भाइले चारो पनि ल्याइसक्यो, त्यत्रो बनाइसक्यो। म चाहिँ एकछिन कोदो रोप्नु सकेको, त्यहाँबाट त्यो ढुङ्गाबाट यति रोपियो। अनि हाम्रो सागर सरले चाहिँ खन्नु हुँदैछ पक्की पक।
सर हो सर,
अनि पारुवाङ सरले रोप्नु हुँदैछ। अनि हामी यहाँ फुफू र म एकछिन रोप्दै रात पऱ्यो साथीहरू, अब झर्ने।
सरले भित्तामा।
फुफू म्याडमले रोप्नु हुँदैछ। साथीहरू रोप्दैछौँ। अब घर एकछिनमा जाने हो होइन, घर निस्केपछि साथीहरू होइन। त्यही हो मेरो आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। हेर्नु न, म चाहिँ भिडियो बनाउँदा बनाउँदा यहाँ पर पुगिसक्यो। मेलो मेरो मेलो यहीँ छ है, होइन, निकाल्नु पर्ने हुन्छ। सो त्यही हो, यति भन्दै आजको भिडियो यहीँ सकिन्छ। भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला, कमेन्ट बक्समा छोड्न नभुल्नु होला भन्दै म आजको भिडियोहरू बिदा हुन चाहन्छु।
हेरेर इन्जोय गर्नु होला।
यो झ्यामकिरा पनि बेसी करायो। नमस्ते, बाई बाई। मेरो स्वरभन्दा तिनीहरूको स्वर धेरै सुनियो होला।